काठमाडौँको थानकोटबाट काभ्रेको बेथानचोकसम्मको रोमाञ्चकारी यात्रामा तपाई पनि सहभागी बन्नुहोस्।
काठमाडौँको कुन ठाउँ हो? बर्खुमा जाम हेर्नु। तयारी गर्दैछ। एकजना साथीहरूलाई हामी कहाँबाट पिकअप गर्छौँ?
काठमाडौँदेखि करिब 45 किलोमिटर दक्षिणमा बेथानचोक गाउँपालिका रहेको छ। यो गाउँपालिकाको कुल क्षेत्रफल 101 वर्ग किलोमिटर रहेको छ। यो गाउँपालिका नेपालको मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत बागमती अञ्चलको काभ्रे पलाञ्चोक जिल्लामा पर्छ।
चार्जर नल्याएर दर्शकवृन्द गुड मर्निङ।
विक्रम सम्वत 2073 सालमा नेपालको नयाँ प्रादेशिक संरचना कायम गरिँदा काभ्रे पलाञ्चोक जिल्लाको ढुङखर्क, चलाल गणेशस्थान, च्याम्रेङ बेसी, च्यासिङ खर्क र महाङ्काल चौर विकास समितिलाई समेटेर बेथानचोक गाउँपालिका घोषणा गरिएको थियो।
हामी बिहानको 6 बजेको छ। हाट छिराएर हाम्रो होमस्टे रेडी छ। सबैभन्दा है बिहानै 6 बजे उठेर यो डाँडोको पछाडिपट्टि भने होइन, मेन डाँडोको यात्रा होला, यो डाँडोको पछाडिपट्टि छ। हामी लगभग 2 घन्टापछि पुग्छ। बाइकमा 1 घन्टा हिँडेर
बेथानचोक गाउँपालिकाको उत्तरमा काभ्रे पलाञ्चोक जिल्लाको पनौती र नमोबुद्ध नगरपालिका, दक्षिणमा खानीखोला गाउँपालिका, पूर्वमा रोसी गाउँपालिका रहेको छ भने पश्चिममा ललितपुर जिल्लाको महाङ्काल गाउँपालिका छ। समुद्री सतहबाट करिब 3018 मिटर अग्लो स्थानमा रहेको बेथानचोक नारायण मन्दिरको नामबाट बेथानचोक गाउँपालिकाको नामाकरण गरिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको हिमालय, महाभारत र चुरे गरी तीन प्रकारका पर्वत श्रृङ्खला नेपालमा रहेको छ। बेथानचोक गाउँपालिकाभित्र महाभारत पर्वत श्रृङ्खला पनि पर्दछ। यो गाउँपालिकाको सबैभन्दा उचाइमा नारायण मन्दिर पर्दछ। यो मन्दिर यही महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। बेथानचोक गाउँपालिकाको ढुङखर्कदेखि नारायणको मन्दिरसम्मको यात्रा थप रोचक छ।
यो बाटोमा हिँडिरहेको छौँ दर्शकवृन्द, बाइकहरू हिँडिरहेछन्।
बुक भइसकेको छ।
राति नै बस्ने हो र पनि
हिमाली हावासँगै उत्तरतर्फ लहरै मिलेर बसेका सुनझै टलक्कै टल्कने हिमाल नियाल्दै वन पाखामा घुमाउरो कच्ची सडकले यात्रालाई थप रोमाञ्चित बनाउँछ।
यो मुस्ताङको बाटो हेर्नुहोस्, मुस्ताङको बाटो यो ढुङ्गाको बाटो आउँदैछ यतातिर, हेर्न पाइँदैछ होइन। बाटो चिसो चिसो जाडो। बाटोको दाहिने बायाँ राखिएका फोहोर राख्ने जग्गा
पहाडी मनोरम दृश्यमा रमाउँदै बाइकमा आधी बाटोसम्म आनन्दले पुग्न सकिन्छ।
अघि बट्टै ल्याएको थियो त गोपाल साथीहरू।
त्यसपछि मन्दिरसम्म पुग्न ढुङ्गाको खुड्किलो बनाइएको छ। करिब 1.5 देखि 2 घन्टा जति उकालो ओह्रालो चढेपछि मन्दिर भएको ठाउँमा पुग्न सकिन्छ।
फोहोरको लेयर हो त्यो। खोर्सानी सबै पग्ले जस्तो हामी माथि जाने ऊ त्यो डाँडाको
बोर्डले पनि यसलाई हेरेको होला, नहेरेको भए हेर्नुपर्छ होइन, किनभने यो आन्तरिक तथा बाह्य पर्यटकको लागि असाध्यै नै मनमोहक, काठमाडौँबाट साह्रै नजिक पनि। अब पछिल्लो समय त टुर हिँड्नलाई हाइकिङ, हिँडेर आउनलाई बाइकिङ, यो मोटर बाटो र यहाँ काठमाडौँको नजिकै यसलाई चाहिँ हेली टुरको रूपमा विकसित गर्नुपर्ने।
जुन ठाउँमा पुगेपछि स्वर्ग भन्ने ठाउँ यही रहेछ भन्ने अनुभूति हुन्छ।
थकाइ मार्दै मार्दै बिस्तारै हिँडिरहेको हो, एकदम इन्जोय भइरहेछ। साथीहरूलाई पनि फेरि भेटाउन दिनु पऱ्यो नि त, जति बेला पनि आफू अघि लाग्नु भएन, त्यही भएर बसेको। ल
विकास गर्नु पर्यो, हिँड्ने बानी विकास गर्नु पर्यो।
पर्यटकहरूलाई यो ठाउँले मोहनी नै लगाउने गर्छ।
हिँड्ने ठाउँ धेरै छन्, पेट पालेर बसेकाहरूलाई यहाँ गजब यहीँ राखौँ न, हिँडिराखौँ बिस्तारै।
उत्तर सूर्य भनेको छ यार, होइन?
हिँड्न सकेका छैन, घुम्न सकेका छैन, तर
हिँड न, हिँड।
यो नारायण मन्दिरको पनि आफ्नै इतिहास रहेको छ। 17औं शताब्दीका भक्तपुरका राजा भूपतिन्द्र मल्लले यो डाँडामा भगवान नारायण रहेको भनी पत्ता लगाएको उल्लेख छ। राजा भूपतिन्द्रलाई चागु नारायणले दर्शन दिई यो डाँडामा बसाई सरेको सपना दिएपछि राजा त्यस स्थानमा गई पूजा अर्चना गरेको उल्लेख छ। राजा त्यहाँ समय समयमा पुगी पूजा आजा गर्ने गरेको र भगवान नारायणको मन्दिर निर्माण गरेपछि त्यो स्थानलाई बेथान भनिन थालिएको त्यहाँका दिग्गज व्यक्तित्वहरूको भनाइ छ। बेथानचोक गाउँपालिका 3 नम्बर ओडामा रहेको नारायण मन्दिर साउथ एसियामा फैलिएको महाभारत रेन्जको काभ्रे जिल्लाकै सबैभन्दा अग्लो डाँडा हो। यो डाँडाबाट पूर्वको मकालुदेखि धवलागिरी हिमाल र पश्चिममा महाभारतको बिहारसम्म नियाल्न सकिन्छ। त्यस्तै यो नारायणको मन्दिरसँगै दुईवटा पौराणिक गुफा रहेको छ, जसलाई प्रचार गर्न सके पोखराको महेन्द्र गुफालाई समेत ओझेलमा पार्न सक्छ। यही पालिकाभित्र तीन तल्ले झरना पनि छ, जुन झरनाले पालिकाको सौन्दर्यलाई थप मजबुत बनाएको छ।
त्यसैगरी पालिकाको पार्थली भन्ज्याङमा मानव निर्मित पर्यटकीय भ्यू टावर पनि त्यत्तिकै चर्चित छ। यहाँबाट पालिकाको प्राय स्थानको अवलोकन गर्न सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटकलाई गाउँपालिकामा भित्र्याउन सके त्यहाँको स्थानीयको आम्दानीको स्रोत अझ बलियो हुने देखिन्छ। यहाँ भएका संरचना, इतिहास र संस्कृतिलाई बेच्न सके पालिकाको आम्दानी थप मजबुत बन्ने निश्चित छ। त्यसैले यहाँको चर्चित नारायण मन्दिर, गुफा, तीन तले झरना, भ्यू टावर लगायतका स्थानमा जाने सिँढी, बाटोको स्तर उन्नति, मन्दिरको जीर्णोद्धार, पर्यटकलाई बस्ने ठाउँ, फोहोर व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव अवश्य दिनुहोला। धन्यवाद।